मलाई बाहिर जाने भनेर रेडी भइस् भनेर मेसेज आइसक्यो। मलाई त मैले 700को तेल हालेको अस्ति। अँ, हेरिहाल्छ नि त्यो त, म त हेर्छु। मलाई त के गरेको भन्नु न, पैसा 730 भएको थियो होइन, अनि 730 म हेरिरहेको छु, 730 भयो। अनि त्यहाँदेखि चाहिँ फुल हालेको नि त, 730को फुल भयो। अनि त्यहाँदेखि चाहिँ पैसा फिर्ता दिन्छ 230 के। अनि पैसै फेरि कति थोरै दियो, यो 30 कसरी भयो 720 भनेपछि त भनेर फेरि दुई तिनचोटि फेरि खल्तीमा हालेँ नि, फेरि हेर्छु के मैले मिस्टेक गरिरहेको छु क्यालकुलेट गर्न भन्छ है टाउकोमा। अनि पछि दाइलाई भयो कति भएको मेरो भनेर सोधेँ, अनि पछि फेरि 50 रुपियाँ फिर्ता दियो। हिसाब आफैले गरिहाल्नुपर्छ हिसाब। अँ, जिरो त हुनै भएन नि। सो त्यही भन्ने चाहिँ अहिले पेट्रोल बढिरहेछ नि त। Hello guys, welcome or welcome back to my channel, and if you are new to my channel, do subscribe. मैले चाहिँ टिका लगाइसकेँ, त्यसपछि बल्ल यो बनाउँदैछु। आज चाहिँ घुम्न जाने, म रेडी हुनु छ है। कस्तो यहाँनिर दागै बस्यो मेरो, ठिकै छ। अब घुम्न जाने अनि अब रेडी हुनुपर्ने। मलाई रेडी भइस् भनेर मेसेज आइसक्यो, म केही रेडी भएको छैन, मेसेज गरिहाल्छु अब रेडी भएको छैन एकछिन भनेर। यो इयरफोन त नलानु पर्ला हो, इयरफोन त्यो गराएँ फेरि। इयरफोन लानु पर्दैन, यो इयरफोन राख्नु पर्यो। मैले यस्तो हतार हतार भयो निस्किनलाई, अनि मैले भिडियो बनाएन, त्यस्तै भयो। सो मैले चाहिँ ज्याकेट लाएको छु अनि वान पिस लगाएको छु। के गर्नु, स्कुटर त चलाउँदाखेरि त लाउनै पर्यो ज्याकेट होइन। म के खोज्न लगाएको भने, के लिन आएको म यहाँ? ए, एयरपोर्ट, अर्कोवाला एयरपोर्ट लान्छु। सो गाइज, अब चाहिँ मैले भेटेँ प्रीतिलाई। यत्रो हतार हतार गरेर निस्क्यो अघि चाहिँ, अघि राम्रोसँग भिडियो बनाएन। अब अहिले चाहिँ अब निस्किन लागेको हामी घुम्नलाई। न्यु इयर, ए मैले ह्याप्पी न्यु इयर पनि भनेको छैन। ह्याप्पी न्यु इयर सबैजनालाई। ल, अब चाहिँ हामी जान्छौँ भने त्यहीँ गएर भिडियो बनाउँछु। गाइजहरू हेर्नु त, खतरै जलाएको रहेछ त हौ घर त यहाँ त। ए ल नै सब उता पनि थियो है। मेरोमा त नेट पो चल्यो।
डाटा त आउँदैन नि हेरे।
छैन। अब चाहिँ हामी यसो चिप्स सिप्स के किनेको भने बिग मार्ट देख्यो अनि छिरेको। अनि त्यो पिङ्क कलरको, त्यो पिङ्क कलरको करेन्ट अस्ति किनेको थियो नि त, मिठो थियो। ए, चिप्सहरू लिउँ। यति लियौँ हामीले। कुन ड्रिङ्क लिने हो? खै पुग्यौँ हामी चाहिँ। ओ my God, यति धेरै मान्छे रहेछ नि, यति धेरै मान्छे। ओ my God, म त पिसको पी पनि भेटेन यहाँ। एकदमै आनन्दले बसौँला भनेर सोचेको, अब न्यु इयरमा आनन्दले बसौँला भनेर सोच्ने नै हाम्रो गलत गलत डिसिजन थियो। बस्न देखाउँछ तपाईँलाई मान्छेहरू। तर प्रीतिले भन्न त भनेको थियो न्यु इयर हो, पिस त हुँदैन होला, मान्छेहरू त आएकै हुन्छ होला भन्थ्यो। मान्छे त कति हो कति, मामा मामा, म त छक्कै परेँ। पानी पर्ला जस्तो भयो। चाहिँ यहाँ रहेछ मन्दिर। सो गाइस, अब हामी चाहिँ यतैतिर बस्नुपर्छ जस्तो छ। अब
यता जाने कि उता तल जाने?
जाउँ, तल गयो नि हुन्छ। ठाउँ
पत्ला हिल्ला खाँचो।
यसले त हिँड्दा चाहिँ म त चप्पल लगाएर आइदिएको। टिकटक पनि बनाउँला, सबजना फोटो खिच्दै फोटो सेसन। तल भन्दाखेरि त धेरै ओह्रालो भयो। ए पेन्सिल हिल जस्तो लगाएर आइरहेछ भने म चाहिँ क्विक क्विक हिँडिरहेको छु। कहाँ जाने अब? मान्छे त भगवान् बचाउँ है।
हेर्नै घोडा नि रहेछ त नि, हेर्न।
खै ए अँ
घोडा रहेछ उता।
घोडा पनि रहेछ नि त गाइज हो। हामी चाहिँ बस्यौँ,
महँगो है यो। पाहाडमा पैसा।
हामी चाहिँ बस्यौँ। अब कति मान्छे कस्तो हुन्छ नि के अरे, मलाई त मान्छे धेरै देखेरै के भन्छ त्यो, अँ अप्ठ्यारो है, कहाँ बस्छौ त्यहाँ
अप्ठ्यारो। अप्ठ्यारो।
कत्रो गीत बजाएको। घोडाको कस्तो क्युट क्या आँखा चाहिँ, कति क्युट क्या आँखा चाहिँ। अलिअलि आइरहेछ।
ठिकै छ, अब बस्छौँ खान्छौँ। अप्ठ्यारो के लास्टै अप्ठ्यारो लागिरहेको, तर ठिकै छ। हामी बस्ने त्यो हुन्छ नि, त्यो ल्याउनु पर्ने के।
अँ, बिर्सेँ कि।
मैले मफलर लाउनु लागेको थिएँ, फेरि नलाइकन आयो कि कहाँ राख्ने कहाँ राख्ने हुन्छ भनेर।
म आफै सधैँ मफलर लाउने मान्छे, मैले नि आज लगाएँ।
ठिकै छ, केही भएन, यत्तिकै भ्यात्त बस्थ्यौँ हामी त।
अँ।
अनि अब हामी एकछिन बस्छौँ, भिडियो बनाउँछौँ, टिकटक पनि भन्नुपर्छ, अनि त्यसपछि खान्छौँ।
अँ।
हामी अहिले ल्याएको थियौँ नि त यहाँ खानेकुराहरू, चिप्सहरू, करेन्टहरू। अनि चिसै छ यार यो त, खानु पर्ला जस्तो चिसो चिसो
ए मोबाइल देखाउने रहेछ।
नचल्ने रहेछ।
अँ, त्यो करेन्टमा अब पावर कम्ती थियो नि त यहाँ त।
यो यति लिएर आएको छौँ हामीले खानलाई, यति पनि धेरै नै हुन्छ, हामी खान सक्ने होइन।
अँ।
अनि त्यति हो। मैले के के सोचेको थिएँ थाहा छ? अब यो हाम्रो भ्लग भयो होइन, अनि छुट्टै एउटा गेमवाला भिडियो पनि बनाउने भनेर सोचिरहेको थिएँ। यस्तो हल्लामा अब कसरी बनाउने भन्न। एयरपोर्ट ल्यायो भने के अरे ऊ हुन्छ होला है। एयरपोर्ट कनेक्ट गऱ्यो भने चाहिँ हामी बोलेको मात्रै सुन्छ ल। ए माइक ल्याउनु पर्थ्यो नि मैले, मसँग माइक थियो यार, दिमाग ल्याएन नि, बिर्सेँ।
तैँले लिएर आइनस्?
सेट भयो सेट, मलाई के थाहा यत्रो हल्ला हुन्छ भनेर।
मैले भनेको थिएँ आज न्यु इयर हो भनेर चाहिँ, त्यही भएर मलाई
भन्नु त अलि मान्छे हुन्छ होला, अनि म त हुँदैन होला यस्तो भन।
यस्तै यस्तै ठाउँमा चाहिँ जाने हो कि, त्यही भएर।
हात गल्यो। के गर्नु अब गाइज, ठिकै छ। माइक ल्याउनु पर्ने छ, माइक ल्याएको भए यसरी बनाउनु हुन्थ्यो नि त भिडियो।
आवाज।
ठिकै छ, हतार हतार पनि निस्क्यो नि त, फेरि निस्किनु बेलामा पनि ठिकै छ। त्यही पनि यहाँ भिडियो बनाउनु खोजेको के हो यस्तो कस्तो, हामी यस्तोमा बस्यौँ कि यस्तोमा, त्यही भएर ऊ यहाँ बस्थ्यो क्या हो, तर त्यहाँ मान्छे हेऱ्यो
अँ। ए।
के त्यहाँ जाने क्या हो, अनि पछाडि आइदिएँ।
यता फोटो खिच्न गएँ सङ्गीता चाहिँ, एकछिनमा भेटौँला। मिलाउँदै टाइम जान्छ है गाइस। सङ्गीता फोटो खिचा खिची हुन्छ।
सो गाइस म चाहिँ फोटो खिच्दै आएँ, तर अलिकति हामीलाई हप्प हप्प भयो यहाँ चाहिँ घाम अघि कस्तो शीतल थियो है, अहिले चाहिँ अलिक हप्प हप्प भयो।
अँ।
अब खाने हामी लिएर आएछौँ खानेकुराहरू, खान्छौँ। यति धेरै मान्छे छ कि हामी मान्छे देखेरै त्यो
अँ, हामी तर्सिन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ।
राखौँ यार। यसमा बसे नि हुन्थ्यो हुन त, हामी यसमा बस्ने यसमा, तर एकजनालाई मात्र हुन्छ।
एक त्यो।
ए होस्। सो गाइस अब चाहिँ हामी खान लागेको, ज्याकेट देखिरहेको रहेछ नि त। हामी त घाँसमा बस्यो हो, अब घाँस देख्छ है, घाँसमै बसिरहेछौँ। तर राम्रै छ है घाँस देखे पनि।
अँ।
यो चाहिँ प्रीतिको मोबाइलबाट खिचेको राम्रै आइरहेछ। गर्मी भयो, खानु पऱ्यो अब। टिकटक पनि बनाउँछौँ हामी अब एकछिनमा।
टिकटक त मैले एउटै उ नै गरेको छैन यार, फेभरेटमा राखेको छैन।
राखेको छैन मैले त, अलिअलि राखेको थिएँ, तर अलिकति सेन्टी सेन्टी होला। मेरो दिमागै ठिक ठाउँमा छैन गाइस, जस्तो म फ्रस्ट्रेट भइरहेको, मलाई कहाँ गएर बसौँ जस्तो भइरहेको थियो। अब यहाँ आयो पनि मान्छे मान्छे।
मान्छे छ।
अलिकति चिल गरेर बसौँ, अलिकति पिसफुल ठाउँ भनेको पिस त पिसफुलै हो, तर मान्छे धेरै भएर नो पिस।
अँ। पिसफुल। तर दिन चाहिँ आज त्यो अल्पल्टो पऱ्यो, त्यही हो, न त अरू दिन आएको भए त अलिकति राम्रै हुन्थ्यो, त्यस्तो मान्छे हुँदैन थियो।
आज न्यु इयर भयो नि त, अनि सबजना न्यु इयर मनाउन पिकनिक गर्न आइरहेछन् रहेछ क्या।
अँ।
खोल न, कुन खाने?
अँ।
अनि हामी त बस्ने कुरा पनि लिएर आएनौँ यस्तो त।
कस्तो दिमागमै भएन मेरो त झनै कि अँ बस्ने कुरा लिएर जानुपर्छ है भनेर।
ठिकै छ, केही भएन।
ठिकै छ, केही छैन। अब।
हर्स राइडिङ पनि हुने रहेछ गाई।
अँ।
घाँसै अलि धेरै नै आयो क्या, त्यही भएर राख्ने। हामीलाई क्यामेरा एङ्गल पनि मिलाउन आएन, स्ट्यान्ड पनि छैन, मेरो स्ट्यान्ड पनि भाँच्यो। त्यस्तै छ जिन्दगी, चल्दैछ। अब गर्मी पनि भयो मलाई त है।
लास्टै गर्मी भइसक्यो। अँ।
छाता ल्याउनु पर्ने, छाता ओढेर बस्नुपर्ने। घाम गइदियो हुन्थ्यो नि, अघि घाम गएको थियो है।
अँ।
एकछिन बस्छौँ अनि जान्छौँ।
अब
झन् ठुलो साउन्ड छ भगवान्।
स्पिकरै स्पिकर। अब भ्लगमै राखिदिनु पर्छ। मैले यहाँ क्वेसनहरू राखेँ क्या।
क्वेसनहरू के को?
यतिकै हु नो के
हुनु बेटर।
नो नो बोलेको त सुनिरहेको छ नि गाइज। मसँग इयरपड थियो, ब्यागमै छ क्या। ब्याग निकाल्न बिर्स्यो क्या, कस्तो बिर्सेको, ब्याग ल्याउनु पर्ने।
तर सुन्छ होला, सुन्छ।
मेरो बस्ने स्टाइल कहाँबाट कहाँ पुगिसक्यो। तल हामी धेरै उतापट्टि भयो नि त, यता अलिक ग्याप देख्यो क्या, त्यही भएर। के छैन भयो, क्यामेरा एङ्गल यस्तै भयो, ठिकै छ ल। के अरे, ए म यहाँ क्वेसन के थियो भने यतिकै क्या, त्यो ऱ्यान्डम केहीहरू यस्तो यस्तो टाइपको क्वेसनहरू क्या। अनि को चाहिँ हो त, हो कि म हो त्योमा, त्यस्तो टाइप क्या।
ए ए ए Who talks more रे? कहिले त हुन्छ, कहिले म हुन्छु।
Who talks more त कहिले म कहिले उयो।
अँ,
How important I am for you?
धेरै एक्सप्लेन गर्न मिल्दैन।
एकदमै इम्पोर्टेन्ट। अब कोही छैन फ्रेन्ड, मेरो साथीहरू मिल्ने भनेको कोही छैन, ए एकजना मात्रै हो। के जे कुरा सेयर गऱ्यो भने एकजना हो, अरू त्यस्तो साह्रो क्लोज अब त्यस्तो साथीहरू त छ, तर त्यस्तो बोलिराख्ने चाहिँ छैन क्या।
साथी छ। अँ,
तर हामी पनि त्यति साह्रो त बोल्दैनौँ, तर बोलेको बोले बोलेको बोले बोलेको बोले हुन्छ, कुरा सेयरहरू धेरै भयो।
तर हामी बोल्यो भने फेरि अँ
ए हाम्रो क्वेसन के थियो, हाम्रो एन्सर के थियो, त्यही पनि ठिकै छ, त्यही हो। अब म एकदमै इम्पोर्टेन्ट छ।
अँ
Who is more expressive रे? मै होला कि त हो? मै होला, मै हो।
अँ, मैले त्यति चाँडो एक्सप्रेस गर्दिनँ, त्यो त हो।
त्यही भनिहाल्दैन म त, फेरि भनिहाल्छु।
अँ
मलाई रिस उठ्यो, यो कुरा रिस उठ्यो।
अँ, म गर्दिनँ।
यसले चाहिँ अलिक भन्दैन है।
मैले रिस उठ्यो भने पनि चाँडोमा भन्दिनँ। अँ, ऊ भए पनि म भन्दिनँ। I'm not expressive. छ्या, हुन थाल्ने हो तर।
म चाहिँ जे मनमा लाग्यो भनिदिइहाल्छु क्या फ्याट्ट। रिसाइ रिसाउ, खुसाइ खुसाउ, जेसुकै गर, तर भनिदिन्छु म। मलाई यस्तो लाग्यो, किन यस्तो होइन।
अँ, तर त्यो राम्रो पनि हो। थाहा अनि कसरी थाहा पाउँछ मान्छेले के भएको छ भन्ने? ल रिस उठाएको छ।
तर तैँले भन्दैनस् नि त, किन भन्दैनस्?
होइन, कुनै कुनै कुरा त भन्छ।
नेचरै त्यस्तै भन्न। Who replies the text quickly? दुवैजनाले गर्छ।
दुवैजना म्यासेज आउनु मात्र पर्छ।
मलाई एकैछिनमा रिप्लाई आउँछ, दुवैजनाले गर्छ देख्ने बित्तिकै। तर हाम्रो धेरै जस्तो मोबाइल हातमै हुन्छ, अनि त्यसपछि रिप्लाई गरिहाल्छ। चाहिने मान्छेहरूको, फेरि नचाहिने मान्छेहरूको चाहिँ फेरि इग्नोर।
ए यदि कोही अँ अँ यो मान्छे ह्यासँग बोल्नु मन छैन भने खै मैले त म्यासेजै हेरेको थिइनँ।
छैन भने चाहिँ के धेरै छैन, म्यासेजै देखिनँ।
अँ,
फेरि हाम्रो मोबाइल 24 घन्टा हातमै हुन्छ, खै थाहै पाएन।
कुनै कुनै बेला मात्र होला ल, अँ थाहा पाएन कि है।
What is your biggest fear? लाउन कस्तो आँखा तर्की गीत बज्यो गाइस। अब what is your biggest fear?
To lose whom I care the most. चाहे त्यो साथी होस्, चाहे त्यो घरको फ्यामिली होस्, चाहे जोसुकै होस्।
मैले पनि त्यही भन्न लागेको थिएँ। म पनि स्टार्टै छ नि होइन? यो के भयो, किन ब्ल्याक भयो एकैचोटि? ए यहाँ बिचमा के भयो कि फेरि हामी आयौँ है। के थियो question?
To whom I के अरे म fear,
What is your biggest fear?
fear,
My biggest fear is to lose the one who I love the most.
care the most.
Same same, मैले त्यही भन्दा थिएँ। अनि who makes plan? मै बनाउँछु प्लान चाहिँ धेरै जस्तो है, यहाँ जाउँ त्यहाँ जाउँ भनेर। यसले चाहिँ तर तैँले रेयरली भन्छ यसले यहाँ जाऊँ त्यहाँ जाऊँ घुम्न जाऊँ भनेर।
A rarely, एकदम रेयरली।
मैले चाहिँ जाऊँ भनिरहेको छु, तर कहिलेकाहीँ चाहिँ भ्याउँदैन, मिल्दैन होइन, तर गइरहेको।
अँ पहिला हामी जान्थ्यौँ यार, पहिला हामी गइरह हुन्थ्यो, धेरै गइरह हुन्थ्यो। अहिले त मेरो
अहिले मेरो फेरि काम पनि भयो, अफिस भयो। म तर I'm so glad that I'm working क्या। अहिले यस्तो फ्रस्ट्रेसन भइरहेको छ, घरमा बसेको भए त म त पागलै हुन्थ्यो होला। एटलिस्ट काममा हुँदा त म अलिकति उ गर्छु क्या।
यस्तो हुन्छ कि फ्री माइन्ड हुन्छ कि त माइन्ड डाइभर्ट हुन्छ, काममा ध्यान हुन्छ। अनि ल केही टेन्सन छ भने पनि
कस्तो गीत बजेको ए सुनौँ न, गीत सुनेको छ कि छैन पनि। एकछिनमा भन्छौँ।
एकैछिन ल, तर प्लान गरेर सबै गऱ्यो भने चाहिँ ठ्याक्क हुन्छ कि। अब यतिकै होइन, होइन, आउँदाखेरि चाहिँ कि यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कि त्यो भने।
प्लान गऱ्यो भने मिल्दै मिल्दैन, झट्ट झट्ट गऱ्यो भने चाहिँ हुन्छ क्या। बाटोमा त याद आयो के लाने किन्ने भनेर, पानी नै ल्याउनु बिर्स्यो गाइस। त्यहीँ किन्दा हुन्थ्यो नि त है मार्टमै।
अँ,
के को क्वेसन हामी के भनेको थियौँ, तैँले के भनेको थिइस् भन् त? म बिचमा रोक्दै थिएँ, सो सरी।
बिर्सेँ मैले, बिर्सेँ।
त्यो गीत सुनेको छ कि छैन एकचोटि हेरौँ भनेर मैले रोक्दै थिएँ, यसले के भन्दै थियो बिर्स्यो।
बिर्स्यो।
Who cries more? यति हो, लास्ट रहेछ यो। अब त्यसपछि त के अरे सोध।
म लास्टै रुन्छु यार।
म पनि हो, म पनि हो।
एकचोटि रुन थालेपछि रोक्को रे रोक्को रे। अँ, त पनि हो।
म केही अब रिस उठ्यो भने पनि रुनै आउँछ, केही कुरा एक्सप्रेस गर्नु पऱ्यो भने पनि रुनै आउँछ, चित्त दुखेको छ भने रुनै आउँछ, खुसी भएको छ भने पनि रुनै आउँछ नि, थाहा छ।
अँ अँ,
रुन्छै म त, हामी दुवैजनै होला।
हामी रुन्छु हो।
ठिकै छ। टक्कै क्वेसन
क्वेसन सक्यो, अब के सोध्ने?
मैले तँलाई पनि भन्नुपर्ने रहेछ क्वेसनहरू बनाएर भनेर है।
अँ,
मैले यहाँ एउटा गेम पनि डाउनलोड गरेको थिएँ गर्नु त, this or द्याटवाला के, यस्तोवाला गेम। ला देखेन के देख्यो? यस्तोवाला this or द्याटवाला है।
त्यो पनि देखेन अब।
ला के भयो यार, फेरि रि गर्नु पऱ्यो। Homemade or fast food?
कहिलेकाहीँ त होम फुड, कहिलेकाहीँ फास्ट फुड, तर धेरै जसो होम फुड प्रिफर।
धेरै जस्तो
स्नो कस्तो मनपर्छ यार।
के थियो नि, नहेर्नै नदिकन स्नो भनेर स्नो कि रेन?
स्नो र रेन थियो कि
म पनि स्नो, तर अहिलेसम्म गएको छैन। त गएको छस्?
त्यही के भन्छ, मुस्ताङ जाँदाखेरि अलिअलि भेटाएको थियो। आहा, कस्तो मजा आउँथ्यो हेरेन, हेर्न म एकदम मजा आउँछ।
मैले त अहिलेसम्म भेटेको छैन, तर मलाई पनि स्नो चाहिँ जानु मन लाग्छ। तर त्यो चन्द्रगिरीमा स्नो परेको बेलामा जानु त मन लाग्छ, यति मान्छे हुन्छ, यति मान्छे हुन्छ, त्यो स्नो रमाइलो गर्नुभन्दा पनि त्यो मान्छे भिड देखेरै जानु मन लाग्दैन क्या।
अँ, यस्तो। अँ, अनि फेरि त्यो ल बिहानदेखि गयो भने त्यो लाइनमा बस्दा बस्दा बेलुका हुन्छ भनेर टेन्सन।
त्यही भएर म चाहिँ कोक अर पेप्सी रे। म त दुइटै होइन, त कुन हो? त कोक होला ल कि पेप्सी?
होइन, म त पेप्सी हो।
म त कोक पनि होइन, पेप्सी पनि होइन। I love Fanta कि त स्लाइस अनि कि त फ्रुटी, त्यस्तो हुन्छ नि जुन चाहिँ त्यो अलिकति कम ग्यासवाला के, म खानै सक्दिनँ, त्यही भएर।
स्लाइस.
त्यो
Be able to talk to animals,
be able to speak all the foreign languages.
to speak all foreign language. दुइटाबाट कुनै नि होइन म त। सबै है, ल्याङ्ग्वेज त सबै कहाँ आउँछ?
म त होइन क्या, तँलाई यो हुनु मन लाग्छ कि यो हुनु मन लाग्छ कि be able to talk to animals कि यो भइदिए हुन्थ्यो कि talk.
A be able to talk to speak all foreign language, किनभने मलाई डर लाग्छ।
म चाहिँ यो एनिमलसँग बोल्नु मन लाग्छ।
मलाई कुकुरदेखि त म कस्तो वा हुन्छ भने वा हुन्छ।
यो चाहिँ चार कोस पर भाग्छ बच्चाहरू। म चाहिँ यो be able to talk to animals.
Able to talk to animals.
तर यो पर्सेन्ट पनि देखाउँथ्यो कि यति पर्सेन्टले चाहिँ यो चुज गर्यो, यति पर्सेन्ट चाहिँ यो चुज गर्यो भनेर दियो कि, खै अहिले चाहिँ किन देखाएन कि यसमा। Breakfast or no breakfast? Breakfast त।
Breakfast.
Call or text?
मलाई त कल प्रिफर गर्छु टेक्स्ट भन्दा। मलाई झ्याउ लाग्छ टेक्स्ट गरिराख्न मलाई।
म चाहिँ म पनि त्यही हो कि, तर मान्छे हेरिकन हुन्छ कि, तर अब चिनेको मान्छे छैन, फर्स्ट टाइम बोलिरहेछ भने चाहिँ नो, कलमा बोल्नु सक्दैन म, टेक्स्टमै हो।
अँ, त्यो अँ, त्यो चाहिँ नो। अँ, त्यो टेक्स्ट मात्र हो। अँ,
अनि अब सधैँ बोलिराख्ने मान्छेहरूसँग चाहिँ कल म्यासेज गर्नै झ्याउ लाग्छ। अब यति धेरै कुरा भइरहेको हुन्छ,
ए के कति मेसेज गर्नु, ल होस् कलै गरौँ भनेर हुन्छ। Go skiing to the winter, go to the beach in the summer.
Go to the beach.
Beach in the summer. Breaking Bad, Game of Thrones.
के हो यो भने?
No, गेम हो, गेम नै हो यो।
खै बुझेन।
मलाई त्यो दुइटाबाट कुनै मन पर्दैन।
त्यहाँ फेरि त्यस्तै भइसक्यो। जेरो अफ के अरे?
You agreed with the majority 0 out of 10 questions रे। ह्या, के हो यो?
गेमै समथिङ टाइपै हो क्या यो। तर मैले this or द्याटवाला डाउनलोड गरेको थिएँ कि। बिचरा बच्चाहरू रोइरहेको,
बच्चा रोयो। अँ,
मैले भेट्टाएन अरे, कुदी कुदी खेलिरहेको होइन। कस्तो ब्लर के अरे उ भएको, ब्राइटनेसै गयो।
ब्राइटनेसै गयो।
अब आइ त होला। This or द्याटवाला अर्कै थियो क्या। अब होस् ल न त, खोज त क्वेसन म अघि जस्तो हो। मोबाइल राखौँ है।
Who will marry first भनेर त यहाँ क्वेसन आउँदैन। यहाँ हेरौँ, कहिले यसको भइरहेको हुन्छ, अब यसको बिहे हुन्छ, कहिले त होइन यार अब मेरै बिहे हुन्छ जस्तो फिल हुन्छ यसमा त।
यस्तै बिहेको कुरै नगरौँ, सँगै हुन बिहे छैन,
अँ
दिक्क लागिसक्यो यार।
अँ, who will the strict mom in future को हुन्छ?
स्ट्रिक्ट मम
अँ, हुन्छ के हो के अँ अँ,
खै त पनि हुने होला, हुनसक्छ तर थाहा छैन। म त त्यति साह्रो स्ट्रिक्ट पनि होइन, ठिक्क।
ठिक्क ठिक्कको।
यस्तो पिसमा आएर अलिकति रेस्ट गरौँ भने हो।
घामले झन् अलिकति गरायो क्या।
घामले यस्तो भइसक्यो, लास्टै घाम चर्क्यो। घाम गइ चाहिँ हुन्छ यहाँ। एकछिन गएको थियो फेरि आयो।
अँ,
एउटा छाया छायातिर बस्न मलाई
तर यहाँ चाय कहीँ पाउँदैनौँ।
रुखको तल छ।
तर खासै त्यस्तो पाउँदैन। मैले तानेको है, यो पनि हेर्न।
अब स्टप गरिदिउँ एकछिन, स्टप गरिदिएँ।
अँ,
सो गाइज हामी चाहिँ खाएर ओहो दिल दे दिया दिल दे दिया गीत बज्दैछ। हामी चाहिँ अब खायौँ, गफ गऱ्यौँ, टन्नै गफ गऱ्यौँ है। 2 घन्टा हुन लागेन, 2-3 घन्टै हुन लागिसक्यो। अब चाहिँ टाइम गएको पत्ता पाएन, बस्दै गफ गर्दै अनि खायौँ। अब चाहिँ यस्तो फोटो खिच्नु पऱ्यो भनेर मासतिर आएको। खै त झन् मान्छे धेरै बढाएको छ यार।
यस्तो यस्तो खिचौँ क्या, त्यहाँ आउँछ कि है।
ए यहाँबाट यसरी खिच्नु भने हुन्छ। अब चाहिँ हामी जान लाग्यो। नाच्दै जाने अब सबैजना नाचिरह न। गीत ठुलो भएर केही नसुन्ने कि टिकटक बनाउनु पर्ने लाग्छ। त्यही त चिच्चाइरहेको क्या। ठुलो ठुलो स्वरले बोल्यो भने हामी बोलेको सुन्यो भने चाहिँ लाग्दैन, नभए काट्न मिल्छ क्या। क्या मालुम कोरेमा क्या मालुम आउँदैन गाउन क्या मालुम। यहीँबाट दर्शन भगवान्लाई। हामी चाहिँ ढोक्न अलिक भित्र गएनौँ, ठिकै छ। अब चाहिँ हामी घर फर्किन्छौँ। त्यति हो, आज केही भएन। मान्छे यति धेरै यति धेरै झन् इरिटेटिङ, अलिकति पिसफुलमा भनेको झन् इरिटेटिङ भयो पछि हामीलाई। अब तर राम्रो त राम्रै छ है ठाउँ। मलाई यहाँ दाइले राकेश दाइले लिएर आइसकेको जस्तो फिल भइरहेको छ भने पहिला पहिला आइसकेँ म यो ठाउँ जस्तो लाग्यो मलाई। ए ला देउतालाई झन् बुझेको। यहाँनिर बसेर फोटो खिचेको थिएँ कि मैले, यो रुखमा हो कि कहाँनिर हो जस्तो लाग्छ मलाई। खै हो कि होइन थाहा भएन पहिल्यै। तर थके लाग्यो गाइज, अब पछि भेटौँ ल। स्कुटर र गाडी त बाबा कति धेरै हो, मिल्दैन होला, यति धेरै छ यहाँ। हाम्रो स्कुटर कसरी निकाल्ने भनेर टेन्सनै पऱ्यो त अब मलाई। त्यही मैले निकाल्नलाई गाह्रो हुन्छ भनेर बाहिरै छेउमै राख्दै थिएँ, तर अब हेरौँ। हामी चाहिँ फेरि घर आइसक्यौँ। म चाहिँ यसको घरमा छु। यसले त लुगा फेरेर पनि यसरी बसिरहेको।
लुगा पनि चेन्ज।
मैले चाहिँ एउटा आँखामा गाजल गरेछ, एउटा आँखामा त गाजल रहेछ नि, यसले फेरि लगाइदियो गाजल विङ्सवाला। अनि मैले टिकटक पनि बनाएँ। त्यहाँ त खै के के टिकटक बनाउने ऊ छैन, अलिकति हुन्छ नि, एकदम धेरै मान्छे, एकदमै धेरै।
धेरै मान्छे
अनि त्यही भएर तर रमाइलो भयो, गयौँ, गफ गऱ्यौँ 2-3 घन्टा है, 2 घन्टा, 2 घन्टा जति होला है बसेको थियो कि। अब एकछिन म भिडियो चाहिँ एकछिन बनाएँ, अनि त्यसपछि चाहिँ अफ गऱ्यौँ भिडियो। अनि त्यसपछि चाहिँ गफ गर्नु थालेको, गरेको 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 गफ गफ भयो। ठिकै छ, रमाइलो भयो। अनि म यहाँ आएँ, यहाँ सुतिरहेको छु। यता हेर्थ्यौ,
हाई गरिदेऊ।
मोबाइल चलाएर बसिरहेको छ, गेम खेलिरहेको छ ऊ चाहिँ।
गेम खेल्दै।
त्यही हो। अब एकछिनमा जान्छु घर, 5 बजीतिर जान्छु। कति बज्यो? 4:30 भयो। 5 बजी निस्किन्छु। चाँडै आयौँ के, तर त्यहाँ बसेर पनि काम थिएन, यस्तो हल्ला, त्यो गीत डान्स गरिरहेको थियो नि त, डान्स गर्नेहरूको यत्रो हल्ला थियो, गीत बज्दै थियो।
काम थिएन। गेम खेलिरहेको झन् अझ त्यो बिङ्गो के जितेपछि त ए त्यस्तो चिच्या गर्ने हो।
गर्ने। ठिकै छ ल, अब पछि भेटौँला। हात गल्यो है, मैले त कस्तो यो भिडियो बनाउने बिर्सिसकेको छु, यस्तो हात यस्तो दुख्छ।